त बब्बाल उठ्दो रहेछ धुलो त आम्बो नि।
टक्क दर्शन सकेर अब गुफातर्फ लाग्दैछौँ है। यहाँबाट टक्क बाटो चाहिँ अलिकति अप्ठ्यारो छ, बिस्तारै आउनुपर्छ है। दामी दामी, हल्का रमाइलो। हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel Dipen Khadgi Vlogs. हजुरहरूलाई मेरो यस च्यानलमा स्वागत छ। आज शनिबारको दिन हामी यसो साथी र म, मेरो बुढी र छोरी अनि दाइ र एकजना भाइ लिएर यसो साखुतिर रहेको महालक्ष्मी मन्दिर र त्यहाँभित्र रहेको हयग्रीव गुफातिर घुम्नको लागि जाँदैछौँ। हजुरहरूलाई भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरेर साथ दिनुहोला। धन्यवाद। हेलो गाइज, अब चाहिँ हामी चाबेल चुचेपाटी सालिकनेर पुगेको छौँ। अब यहाँबाट चाहिँ हामी बौद्ध हुँदै बौद्धबाट जोरपाटी, जोरपाटीबाट नयाँ बस्ती, नयाँ बस्तीबाट दक्षिण ढोका मूलपानी हुँदै साँखुतर्फ जान्छौँ। र साँखुको साली नदी पुगेपछि त्यहाँबाट लेफ्टतर्फ लागेर चाहिँ हामी भाइरल श्री महालक्ष्मी टेम्पल र त्यहाँ नै रहेको हयग्रीव गुफातिर यसो भ्रमण गर्छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र सक्दो सेयर पनि गरिदिनु होला है। र हजुरहरू पनि एकचोटि घुम्नको लागि अवश्य यो भिडियो हेरेर सजिलैसँग जान्नु सक्नुहुन्छ र कमेन्ट पनि गरिदिनु होला कस्तो लाग्यो यो भिडियो भनेर है, ताकि हजुरहरूलाई अरू अरू भिडियोहरू पनि ल्याउनेछु म आगामी भ्लग्समा। Thank you.
बजार लागेर भिड भएको हो, नत्र त भिड भएन थियो होला। मस्त है जोरपाटी बजार। त्यो पुरा सस्तोमा बेचिदिन्छ अनि अब भिड हुने क्या, पसलमा फ्रीमा पनि हुन्छ। अब त फुलहरू पनि 200कै ठुल्ठुलो दिन्छ होला। अब कसो हुन्छ होला। लाउनुपर्छ बच्चाहरू भएपछि। सेफ राइडिङ है, सेफ राइडिङ। पुरा प्रोग्रामै भइरहेको यो ठाउँलाई चाहिँ दक्षिण ढोका भन्छ क्या, दक्षिण ढोका भन्छ क्या। कता पुग्यो ड्राइभर चाहिँ गाडी कता आइरहन्छ, पछाडि छ, पछाडि छ, पछाडि पुग्यो। त्यही भएर त्यहाँनिर अघि खाल्टाङ खोल्नु छ, स्कुटरमा अप्ठ्यारो हुन्छ। गरेर व्यापार गर्छ। पेट्रोल हाल्न बस्यो क्या, पेट्रोल हाल्न बस्छ भनेको छ। पेट्रोल हालेर आउँदैछ जस्तो छ। पेट्रोल हाल्न गाह्रै छ, अलिक ढिलो भएको छ।
त बब्बाल उठ्दो रहेछ नि धुलो त, आम्मै। है ज्याकेट चाहिँ बब्बाल लगाएर आऊ केटा हो, धुलो त बब्बाल उठ्दो रहेछ है। फेरि बिहानको हुस्सु दिउँसोको पनि हुस्सु नै हो यो। बाटो त चिल्लै बनाएको छ होइन, अब के गर्नु, धुलो उड्ने चिज हो। यहाँ मन्दिर बनाइदिएको छ नि त केटा। ब्रेक बनाउनु पर्छ। त्यो त बनाउने उस खै त, मिस्त्री खै त, मिस्त्री खै त। दुख्यो? यस्तो भएको रहेछ। यही फेर्नु पऱ्यो नि, यो पनि पर्छ कि, अनि यो अलिकति टाइट गर्नुपर्ने
यता चाहिँ दाइको एक्सिडेन्ट भएछ, स्कुटर स्लिप खाएर लडेछ है।
होइन, अलिकति केहीले च्यापेर लानु पऱ्यो नि त अहिले उताबाट यता खल्ला बल्ला छ कि एउटाले केही बाँध्नु न यहाँ,
र अहिले चाहिँ हामी यहाँ वर्कसपमा लगेर
त्यो उस तारले भने च्यापेर। यो पनि हो कोरे, यो पनि कोरे है, यो पनि कोरे होइन, यो नि पहिल्यै थियो र त्यो त अहिले कोरेको नि, यो पहिल्यै थियो, यो कोऱ्यो नि, बडी चाहिँ यहाँ कोऱ्यो। म त यही गयो होला भने यो त फेर्नै बेला भएको थियो, भयो। मेन त यो चाहिँ बच्यो नि मेन बडी, म त यो त फेर्ने बेला नै भएको थियो नि यो अस्ति नै। यो त
सब यहाँबाट बनाएर हामी
झम्म त लडेर
साँखुतिर जान्छौँ। अहिले चाहिँ साँखु नजिक नजिक नै पुगिसकेको हो।
पनि दुख्यो है,
यहाँबाट केही मिनट मात्र छ।
कस्तो छ नि यो।
यहाँ एक्सिडेन्ट भएको भएर अब यो यसो रिपेयर गरेर चाहिँ हामी अगाडि बढ्छौँ।
बाटो त राम्रो गरेछ, राम्रो बनाएछ रे बाटो। यो चाहिँ साखुको भ्यू हेर्ने पोइन्ट। खोइ ए यो चाहिँ हातवाला हो गाइस होइन, टर्च चलाएर हेर्थ्यौँ होइन, भाइरल ठाउँ हो यो पनि होइन। यसो साखुमा
यताबाट तल
माथि माथि होइन, अब
हरिद्वार भएर आइरहेको छ।
हेलो
यता अर्को बाटोबाट चाहिँ बाइकै जान्छ जस्तो लागेको थियो माथि।
जान्छ त
माथि छ क्या अर्को पार्किङ।
यहाँ जाने माथि गइरहेछ बाइकहरू,
यहाँबाट जाने हो, यता माथिबाट जाने हो। अलिक अगाडिबाट चाहिँ बाइकै लान मिल्थ्यो जस्तो लागेको थियो माथितिर।
यहाँ जाने हो, जाने हो।
अनि बाइक त जान्छ जान्छ, त्यही पनि माथि अर्को बाटोबाट जान्छ जस्तो लाग्यो क्या। हाम्रो राइडर आजको।
फाइनल्ली गाइस होइन, हामी आइपुग्यो होइन, टक्क लाएर जाउँ अब माथितिर।
फाइनल्ली हामी साँखुको महालक्ष्मी मन्दिर पुगिसकेका छौँ र यहाँबाट हामी टक्क उकालो लाग्छौँ टिकट काउन्टरतिर है। यहाँबाट नै माथि टिकट काटेर टक्क लाएर गुफा छिर्छौँ। यस्तो छ है टक्क लाएर यता चाहिँ वेटिङमा छ। ल अब हामी यहाँबाट माथि उकालो उक्लिँदैछौँ है। टक्क जङ्गल हरियाली। कता रहेछ गुफा चाहिँ खोइ? उता टिकट काट्ने हो, पर रहेछ नि त। ल हाम्रो फ्यामिली छोरो नाची नाची गरेको कस्तो राम्रो है। ल के गरे फोहोर गरेको। बुढो कस्तो लाग्यो? ठिक छ, रमाइलो छ?
कस्तो रमाइलो, यस्तो रमाइलो।
छोरो यता हेर, नानु यता हेर, यता हेर ल। ल यसरी रमाइलो गरिरहेको। हेलो, टिकट काट्ने गुफा ऊ त्यहाँ माथि हो,
नाइट भिजन चस्मा क्या फोटो खिच्न राम्रो लाग्छ त।
सही हुन्छ। ल एकैछिन हाम्रो यहाँ फोटोग्राफर जिडी भाइ पुरा क्यामराम्यान भइदिरहेको छ है।
जिरो अलिक घाम्दै गएको।
एक्सिडेन्ट डह्रो भएर अलिक घाइते भएको अवस्था होइन। कडा बनाएको छ क्या यो मन्दिर चाहिँ। डाँडा त डाँडामै छ है, डाँडामै छ क्या यो ठाउँ।
अनि यहाँ चाहिँ के छ छिर्ने? यहाँ छिर्ने दिने
ऊ त्यहाँबाट ऊ भर्याङ छ त, ऊ भर्याङ छ, भर्याङ छ। अहिले त्यहाँबाट टिकट काट्दै त्यो सबै ठाउँ घुम्ने हो क्या, म्युजियम जस्तो टाइपको।
जानु पर्यो।
कला हेर, कला यहाँ कला कस्तो। त्यो गुफा जानलाई मात्रै हो टिकट चाहिने, यहाँसम्म त खासै पर्दैन।
के चाहियो नि त?
टन्नै हालेको छ आज शनिबार भएर। यहाँबाट चाहिँ पुरै साँखु टक्क बाइक यहाँ तल राखेर हामी अनि यहाँ माथि उक्लिएको। टक्क लाएर अब चाहिँ हामी यसो यता छिरेर यहाँसम्म चाहिँ टिकट काट्नु पर्दैन रहेछ है। धेरैजना आउनु भएको छ शनिबारको दिन छुट्टी मनाउनको लागि है। अब हामी पनि यसो यतापट्टि जान्छौँ।
ढुङ्गा।
टन्नै आउनु भएको छ है। मन्दिर रहेछ यो चाहिँ है। त्यो पाँच तले मन्दिर जस्तो छ नि, यो यतै होला क्या। यताबाट लास्ट एन्टी लाइट पऱ्यो है। ओ मखमली फुल टक्क रहेछ है। डेकोरेसन चाहिँ बबालै छ फोटो खिच्नुलाई। ल यही हो भाइरल ठाउँमा यस्तो छ, जस एरिया मस्त छ, मजाले चिन्ने खालको रहेछ एरिया।
चाहिँ बन्दैछ है। श्री श्री मुक्तिनाथ बाबा भित्र जानै पाएन है, बन्द रहेछ। 3 बजे मात्र खोल्ने रहेछ। कस्तो रहेछ मूर्ति छ है, यति हाल्ने होला। श्री मुक्तिनाथ बाबाको आश्रम है, दामी है। रवि दाईलाई ट्याग हान्नु पर्ला जस्तो छ। रवि दाईको घन्टी त यहाँ रहेछ है। टक्क लगाएर अब चाहिँ हामी गुफातर्फ जाँदैछौँ।
यो आइपुग्यो।
टिकट काट्नको लागि लाइन अहिले फेरि केही टाइमपछि बन्द हुन्छ कि अब। सो बेलामै टक्क लगाएर दुईजना बाइकहरू चाहिँ यहाँसम्म आउँछ है, उता अर्को बाटोबाट। हामीले चाहिँ तलै राख्यौँ। भित्र जान नपाइने हो,
हजुर मिल्छ, टिकट लाग्छ यहाँ चाहिँ घुम्ने ठाउँ हो।
टिकट हुन्छ, टिकटै काटेरै जाने हो।
एकजनाको 100 रुपियाँ लाग्छ।
हुन्छ, दुईवटा
टिकटमा तल हजुर हजुर टिकट लाग्छ।
दुईवटा लिउँ पऱ्यो है।
कतिको भित्र ऊ छ यो?
धेरै उस छैन, धेरै ठुलो होइन।
50 मिटर, 50
टिकट काट्दिउँ त दुइटा है। हामी अर्को चारजना
कतिजना? 6जना। प्रत्येक व्यक्तिलाई छ, प्रत्येक व्यक्तिलाई छ नि फेरि।
फ्री छ र फ्री छैन होला।
भन्न पाइहाल्यो नि।
त्यसो अन्त भन्दा सस्तै छ नि त। यहाँबाट निस्किने होला क्या पछि।
छुट्टा छुट्टै हेर्न 150 लाग्छ होइन, छुट्टा छुट्टै हेर्नुभयो भने।
अँ
तर 100 रुपियाँको टिकटले दुइटै हेर्न मिल्छ कि त्यहीँ प्रत्येक व्यक्तिलाई छ होइन।
ए ए ए ए ए हो, पखै त म नि आउँछु अब। यहाँबाट गेट खोलिएर है। अब एकछिन यहाँ नि फोटो सेसन हान्नु पऱ्यो नि त। यहाँ फोटो सेसन हान्नु पऱ्यो टक्क लाएर होइन, अनि टक्क छिर्नु पऱ्यो यहाँबाट, अनि मस्त लाएर हुन्छ। ओहो, यहाँ पहिला नचढाइदिउँ है। यहाँ चाहिँ
त्यहाँ भित्तामै तपाईँकै अगाडि टाँसिया छ हेर्नु त, त्यो छुन नमिल्ने भनेर।
गुफामाथि टाँसिएका मूर्तिहरूमा बालबालिकालाई चढ्न नदिनु होला भनेर लेखाएको छ है। सबै सिसी क्यामेरा काउन्टरमा छ। अब यहाँ फोटो हान्नै पऱ्यो होइन, टक्क लाएर बस्नै र हान्नु पऱ्यो नि त्यहाँ त, चढ्नै हो नि। छिर्नेको लाइन छ है टक्क लाएर। अब हामी यहाँ छिर्छौँ, साथीको एक फोटो हानिदिइहालौँ। दामी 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 पाराले टक्क लाएर फोटो सेसन सकेर अब गुफातर्फ लाग्दैछौँ है। यहाँबाट टक्क गुफा छिरेर माथि जाँदा गुफातिर सुरु गर्दैछौँ। चाहिँ हामी गुफा छिर्दैछौँ है। बाटो चाहिँ अलिकति अप्ठ्यारो छ, बिस्तारै आउनुपर्छ है। साथी कता गयो खोइ? किरण आइज आइज। साथी आए टक्क लाएर। अब यहाँबाट चाहिँ हामी गुफातर्फ लाग्दैछौँ। ठाउँ ठाउँमा चाहिँ यस्तो मूर्तिहरू देख्न सक्नुहुन्छ है। भगवान्को
डेन्जर छ यार।
दामी छ दामी। लाइन चाहिँ एकदम फोटोको लागि एकदम खिच्ने मान्छेहरू हुन्छ, मिलाएर पर्छ। अरू बेला टक्क यहाँ पानी पनि आउने गर्छ है। साथी लाइन पार्दै आउँदैछ, धेरै लामो त छैन, एउटा मेमोरीको रूपमा लिन सकिन्छ जे होस् यहाँ आएपछि है। टिकट पनि खासै महँगो छैन। आया टाउको चाहिँ अलिकति निहुराएर हिँड्नुपर्ने हुन्छ है। यो महालक्ष्मी मन्दिर, महालक्ष्मीको मूर्ति है, दर्शन गरिदिइहालौँ।
त्यहाँ बस, फोटो खिच्छु बस।
टक्क लाएर अब चाहिँ यहाँबाट टाउको जोगाउँदै त्यो निष्कासन द्वार है।
मेन त यही त हो नि गुफाको मेन भनेको हयग्रीव गुफा। यही हो हयग्रीव मेन भनेकै। लक्ष्मी पनि त्यही हो, काखमा बसिरहेको लक्ष्मी, विष्णुको अवतार हयग्रीव, टाउको घोडाको अनि जिउ चाहिँ मान्छेको। हयग्रीव भन्छ क्या, श्री लक्ष्मी हयग्रीव। लक्ष्मीको टाउको घोडा निस्किन बस्छ। सक्यो यहाँको पनि। अनि हामी यहाँबाट निष्कासन द्वार भनेको छ, यताबाट टक्क लाएर निस्किन्छौँ है। यहाँ चाहिँ जङ्गल तर्फ निकाल्ने रहेछ,
तर यता एउटा आवा हुने रहेछ त।
दिँदैन नि, त्यहाँनिर गेट छ नि त, त्यहाँ तल पनि गेट छ नि निस्किने ठाउँमा नि। यहाँबाट टक्क लाएर यसो मलाई चाहिँ सब्सक्राइब गरिदिनु होला,
होइन।
हजुरहरूको लागि यस्तै भिडियोहरू अझै ल्याउनेछौँ है। यो भनेको चाहिँ काठमाडौँबाट त्यस्तै 16 किलोमिटर मात्र छ डिस्टेन्स। हजुरहरू आएर घुम्न सक्नुहुन्छ। जङ्गलहरू पनि छ यता। आउँदै हामी निस्किन्छौँ। ल टिकटक चलिरहेको छ यहाँ चाहिँ, दामी दामी हल्का रमाइलो। हामी चाहिँ युट्युबको लागि है, तपाईँहरूको पनि हामी टिकटकमा हेर्नेछौँ, हाम्रो पनि युट्युबमा हेर्नु होला है।
टिकटक बनाउन हामी भाइरल हुन।
अब यो भिडियोले स्योर भाइरल। यहाँबाट अब शेषमहल जानुपर्छ, मान्छेहरू आउँदै जानुहुन्छ है। अझै आउने क्रम जारी छ। यहाँ 5:30 बजीसम्म खुल्छ होइन। सो आउने र जाने क्रम छँदैछ। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने नबिर्सिकन च्यानललाई सब्सक्राइब गरिदिनु होला, ताकि हजुरहरूको लागि यस्तै भिडियो अझै ल्याउन सकौँ। र बिस्तारै औषधालयको भिडियो त आउने नै छ। यहाँ पुरा टिकटक चलिरहेको छ हाम्रो। यही हो क्या हो,
यहीँभित्र
यही जस्तो लाग्यो, यही रहेछ। सबैजना यहीँबाट निस्किरहेको छन्, हामी पनि टक्क लाएर छिर्छौँ अब शिशमहल।
के मल
यही हो Sheesh Mahal,
small.
Mirror house. Oh my god, दामी छ त, दामी शिशमहल त। कताबाट छिर्यो साथी? पुरै आफ्नो ऐना कति ठाउँमा देख्ने रहेछ है, जता पनि आफूलाई देख्ने रहेछ, दामी रहेछ। मिरर हाउस शिशमहल।
के चाहिँ अरे यो महल?
यहाँ चाहिँ
यो ताजमहल जस्तै हो क्या?
कुन माता हो यो चाहिँ? फेरि लक्ष्मी माता हो क्या हो?
This is महल रे।
आफूलाई कति ठाउँमा देख्ने क्या है, जताततै आफै आफै क्या, अगाडि पछाडि साइडमा।
फुले पनि आइज। इभान
यता पनि सिसा, सबैतिर सिसा भएको भएर शिशमहल आएको रहेछ नि है।
1 2 3।
दामी दामी दामी।
ओके ल।
यताबाट यताको नि हालिदिउँ फोटो।
बाबु ठ्याक्कै
यतापट्टि अब भगवान्को मात्र हानिदिनु पर्ने थियो।
मजाले।
दामी छ दामी होइन, घुम्नुपर्ने ठाउँमा पर्छ है। फोटो हान्ने होला नि त।
दामी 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 दामी, मस्त भिजिट, दामी छ है, दामी छ। च्यानलमा कोही छुट्नु भएको छ सब्सक्राइब गर्ने भने सबैले सब्सक्राइब गरिदिनु होला होइन, सक्दो सेयर पनि गरिदिनु होला भिडियोमा, लाइक कमेन्ट साथ गरिदिनु होला है। Thank you.